ल यहाँहरू सबैलाई नमस्कार छ।
हजुर, नमस्कार।
आज 83 सालको वैशाख महिनाको 11 गते भयो है, 11 गते हो।
हजुर।
हामी आमा आश्रम घुमारी घाटको परम पावन पुण्यभूमिमा छौँ। विशेष गरेर आदरणीय हाम्रो गङ्गा प्रसाद दाहाल बुवा अनि आदरणीय उहाँकी धर्मपत्नी हाम्री आमा सीता माता सीता दाहाल तथा उहाँकी बहिनी आदरणीय हाम्रो के पोखरेल भन्नु सपना पोखरेल, सपना पोखरेल भैरवाबाट र आदरणीय हाम्रो गङ्गा बुवा र सीता माता दाङ घोराई नगरपालिका वडा नम्बर
सपना पोखरेल।
12।
12 पतेनीमा हो। हामी आजभन्दा दशौँ वर्ष पहिला उहाँहरूका साथमा यज्ञ गर्न गयौँ र हरिहर धार्मिक सेवा प्रतिष्ठानको आजीवन सदस्यता पनि हुनुभयो र फेरि घुमारी घाटको हामीले 108 माला भन्यौँ, अभिभावक धर्मपुत्र भन्यौँ। यहाँ आएका बाबा आमाहरूलाई अनि छोराछोरीका रूपमा सम्झेर राख्ने भनेर त्यो किसिमको सेवाका रूपमा पनि लाखौँ रुपियाँको धनराशि समर्पण गर्नुभएका आदरणीय गङ्गा दाहाल, सीता माता र आदरणीय सपना हुनुहुन्छ।
सपना।
एकचोटि हामी उहाँहरूलाई स्वागत गर्दछौँ र नमो ब्रह्मण्य देवाय भनेर थोरै टीका पनि यहाँ ग्रहण गराउँछौँ। धेरै सुख दुःखका यात्राहरू गरेर आइबक्सेको छ र आदरणीय गङ्गा दाहालजीलाई, आदरणीय सीता माता सपना मातालाई म हार्दिक स्वागत पनि गर्दछु आश्रमको तर्फबाट। यहाँ धेरै कुराहरू मिलाउँदै जानुपर्ने, गर्दै जानुपर्ने कुराहरू छन् र हार्दिक स्वागत छ।
हजुर, गुरुलाई पनि मेरो तर्फबाट प्रणाम धन्यवाद गर्छु।
त अब म बसेको, अब म आफ्ना विचारहरू एकचोटि राख्दिनँ। आदरणीय हाम्रो गङ्गा बुवालाई छोटो 2 मिनटको समयमा घुमारी घाटको यात्रा, यहाँको महसुस कस्तो भएको छ बताइदिनु होला।
पूज्य गुरुजीलाई मेरो प्रणाम धन्यवाद। हामी आयौँ हिजो अस्ति आइपुग्यौँ। यहाँको दृश्य हेर्दा त अचम्म पऱ्यो, दैवले बनाएको ठाउँ नै यही रहेछ भन्ने जस्तो मलाई लागेको छ। अब यहाँ अब गुरुले गरेका यिनी कार्यहरू पनि बहुत मनमोहक छन्, मन्दिर पनि त्यस्तै छन्। अनि एउटा बाघको मन्दिर बनाउनु भएको रहेछ, बाघद्वार। मैले अघि गुरुलाई भनेको हो, गुरुजी गङ्गाजीको नजिकै रहेछन् यिनी बाघद्वारहरूले बनाउनु भयो, यति ठुला ठुला मुख भएका। अब एक दुईजना मान्छे त यहाँबाट भित्र जान सकिने पनि रहेछन्। हामी पनि भित्र पस्यौँ आयौँ। अब यसैबाट कोही इन्जिनियर ओभरसियरहरूलाई सम्पर्क गराएर यस्तै कसैलाई मान्छेहरूलाई अब त्यसमा बोलाएर ओइ हामीले हिँच्नैबाट गङ्गाजीमा पनि जान सक्ने सिँढी बनाऊँ है, घुमेर भए पनि घुमारी घाटको घुमेर भए पनि त्यसको केही मिटर अगाडिसम्म लैजाऊँ, फेरि केही मिटर बाटो घुमाउँदै घुमाउँदै अब त्यसमा चाहिँ उयो नागबेली जस्तै आकारले नदीसम्म हामीले पुगाउन सकेको भए चाहिँ कालीगण्डकी हामीले यहीँ माथिबाटै मन्दिरैबाट नुहाउनु पनि स्नान गर्न पनि सकिने जस्तो मलाई लाग्यो।
हो।
मैले त्यो कुरा गुरुलाई पनि सुनाएँ। गुरुले भन्नुभयो कि त्यो त हो, तर अहिले त्यति मात्रै भयो के र त्यतिको त आएन पनि भन्नुभयो। तर अझै पनि आउने जस्तो छ, हामीहरू सबै मिल्नुपर्छ। अब यो मान्छे मात्रै मिलेर मुख मात्रै मिलाएर त भएन, यसमा अलिकता पैसो पनि मिलाउन सक्नुपर्छ, कामदारहरूलाई पनि दिनु पऱ्यो, माल मेटेरियलहरू पनि खरिद गर्न सक्नु पऱ्यो। अब मान्छेले गरेर नहुने काम के पो भएको छ र, यो संसारमा नपाइएको चिज यो भूमिमा के पो छ र, नुनदेखि सुनसम्म सबै चिज यहीँ छन्। अब गहिरा गहिरा समुद्रबाट पनि जहाजहरू, पनडुब्बी जहाज भन्छन्, पानी भित्रभित्र पनि डुबेकै छन्। आकाशबाट बिना हावामा मात्रै अब त्यसरी त्यत्रा त्यत्रा वजनका टन क्विन्टल भन्ने जस्ता मेट्रिक टन जस्ता वजनका सामानहरू लिएर वायु सेवाबाट आउने जाने गरेकै छन्। अब हामीले पनि यो घुमारी घाटको त्यो बागद्वारबाट मन्दिरमा जानलाई हामीलाई केही त्यो गङ्गाजी स्नान गर्न जानलाई केही अप्ठ्यारो छैन। 20, 22, 25 मिटरको नाप लिएर अब घुमेरै सिँढी गराउँदै तलसम्म जाने बाटो अँध्यारो होला, त्यसमा बत्तीहरू हामीले हरेक वार्ड वार्डका बल्बहरू 5 वार 10 वार 15 वार एकजना मान्छे तल झर्न सक्ने, एकजना मान्छे स्नान गरेको मान्छे आउने, ओह्रो दोहोरो हिँड्न सक्ने गराउन सक्यौँ भने पनि असाध्यै राम्रो छ। ठुलो अब यसको महिमा पनि अझै बढ्ने जस्तो मैले मानेको छु। अब यो नदीमा मैले अब त्यसमा चाहिँ शालिग्राम नदी हो, यो सबैले मान्दै आएको। अब यो पुण्यभूमि, अब काली गण्डकी हामीले शालिग्रामहरू हेर्दाखेरि त यो पनि शालिग्रामै, यो पनि शालिग्रामै, यो पनि शालिग्रामै, सबै भगवान्कै रूपहरू। अब कोही अब जुन चाहिँ अब गोलाकारमा छन्, कोही अब चक्रकुण्डमा छन्, चक्रै चक्र तिन चारवटा अब रेसा धर्काहरू भएका। अब ऊ पनि देवताकै मूर्ति छ, ऊ पनि देवताकै मूर्ति छ, भगवान्कै मूर्ति छ, देवीकै मूर्ति छ। देख्दा त खुसी लाग्यो, सधैँभरि यहीँ बसिरहँ जस्तो।
नमस्कार।
अब घर पनि अब आफ्नै चाहिने, अब यहाँ बसेर मात्रै पनि नहुने, घरले पनि अब आइज आइज भनिरहेछ।
राम्रो नमस्कार। आश्रम।
अब हामीहरू अब आजसम्म त यहीँ बस्यौँ, अब भोलि बिहान हामीहरू प्रस्थान गरौँला भन्ने जस्तो हाम्रो सोचमा छ।
हजुर। अहिले छैन नि मामा।
सबै अब त्यस्तै भक्तजनहरू आइदिनुहोस्, एकपटक यसको अवस्था पनि हेरिदिनुहोस्, के छ कस्तो छ।
हजुर।
विश्वास नलागे आँखाले हेर्नु, चियाएर हेर्नु भनेर भन्ने उखान पनि छ। ए के छ त, यो गङ्गाले त भन त भन्यो यस्तो अब त्यसरी सुनायो, एकचोटि गएर चियाएर हेरौँ त आफ्नो आँखाले ठिक रहेछ कि रहेछ भन्ने पनि अब बुझ्न सकिन्छ।
अहिले भयो, फोन गर्दै हजुर।
आइदिनु, सबैलाई मेरो अनुरोध छ, सबैलाई हात जोडेँ। हामीहरू सबै अब जुन सारा यही भूमिमा जन्म्यौँ, एकचोटि यो पवित्र भूमिलाई पनि, पवित्र धामलाई पनि अब प्रणाम गरौँ, दण्डवत गरौँ र बिदाबारी हौँ। हस् त, सबैलाई नमस्कार, राधे राधे।
हजुर, सबैलाई नमस्कार। मेरा यहाँ साँच्चै गुरु र गुरुआमा साँच्चीकै भगवानै हुनुहुँदो रहेछ। यस्तो खुसी लाग्यो यहाँ देखेर। भगवान्कै रूप हुनुभयो रहेछ, यस्तो बनाउनु भयो यस्तो भूमिलाई। यो देख्दा साह्रै खुसी लाग्यो। सबैले साथ सहयोग गरौँ भन्ने यति।